गत फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गरेर आएका छौँ। वास्तवमा यो निर्वाचन चलिरहँदा मलाई के कुरामा दुःख लाग्यो भने सधैँ मलाई अत्यन्तै सम्मान गर्ने, माया गर्ने, इज्जत गर्ने र मेरा कुराहरूलाई जनता समक्ष पुर्याइदिनु हुने तपाईँ पत्रकार सञ्चारकर्मीज्यूहरूसँग एकपटक पनि भेट हुन सकिनँ। त्यस कारणले नितान्त तपाईँहरूसित भेटघाट गरौँ, आफ्ना केही अनुभूतिहरू राखौँ भनेर मैले आज तपाईँहरूलाई निमन्त्रणा गरेको हुँ। र मैले पार्टीका विशेष नेताहरूलाई यो कार्यक्रममा आमन्त्रण गरेको छैन, किनभने हामीले चुनावमा धेरै कुराहरू गरेका छौँ, हिँडेका छौँ, सँगै हिँडेका छौँ, अभियानमा जुटेका छौँ। त्यस कारणले अब बोलाउँदा सबैलाई बोलाउनु पर्ने, त्यस कारणले मैले आज यो कार्यक्रममा उहाँहरूलाई आमन्त्रण गरेको छैन र एउटा प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको हैसियतले यहाँहरू समक्ष म उपस्थित भएको छु। सर्वप्रथम यो निर्वाचनलाई सम्पन्न गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर निर्वाचन आयोग, सुरक्षा निकाय सबैप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रै जिल्लामा पनि मुख्य निर्वाचन अधिकृत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा अधिकारीज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, त्यस्तै गरेर तपाईँ सञ्चारकर्मी महानुभावहरू लगायत सम्पूर्ण यो निर्वाचनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने, सफल पार्न सहयोग पुर्याउनु हुने सबैप्रति म हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। र यो निर्वाचनमा अहोरात्र खट्नुहुने पार्टीका नेताहरू, कार्यकर्ताहरू, शुभेच्छुक, शुभचिन्तक, आदरणीय मतदाता जसले म गाउँमा जाँदा अत्यन्तै सम्मान गर्नुभयो र मेरो एउटा दोष देखाउनुहोस् भन्दा एउटा पनि तपाईँको दोष छैन भनेर हजारौँ जनसमुदायहरूले मसँगको प्रत्यक्ष भेटघाटमा सहयोग पुर्याउनु भयो। त्यस्तै गरेर पार्टीका विभिन्न तहका केन्द्र, प्रदेश, जिल्ला, पालिका, वार्ड, टोल अनि काठमाडौँ बुटवल सम्पर्क कमिटी, स्वदेश, भारत प्रवासमा रहेका हाम्रा आदरणीय महानुभावहरू अनि तेस्रो मुलुकमा रहेका सबैप्रति जसले मलाई आर्थिक, नैतिक, भौतिक हिसाबले सहयोग गर्नुभयो, सबैप्रति म तपाईँहरू मार्फत हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र वास्तवमा यो निर्वाचन सम्पन्न भएको छ। कसले जित्यो, कसले हार्यो, कसले कति भोट ल्यायो भन्दा पनि यो निर्वाचनको सम्पन्नतासँगै राष्ट्रले जितेको छ, जनताले जितेका छन्, नेपाली जनताले जितेका छन्। अब मुलुक कता जान्छ भन्ने अन्यलताबाट मुलुकले मुक्ति पाएको छ। त्यस कारणले यो निर्वाचन सम्पन्नतासँगै हामी सबै रमाउनुपर्छ, खुसी हुनुपर्दछ। मलाई लाग्दछ यो निर्वाचनबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हरिप्रसाद भुसाल विजयी हुनुभएको छ। अब अर्घाखाँचीवासीका समस्या लगायत जनताको पक्षमा नीति निर्माण गर्ने र मुलुकमा रहेका जुन कठिनाइहरू छन् ती कठिनाइहरूको सदनमा आवाज बुलन्द गर्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हरिप्रसाद भुसाललाई त्यो जिम्मेवारी प्राप्त भएको छ। हामीलाई सडकमा रहने र उहाँहरूले गरेका राम्रा रचनात्मक कामहरूलाई सहयोग गर्ने र गलत गतिविधि र क्रियाकलाप, जनता र राष्ट्रको विरुद्धमा हुने गतिविधि र क्रियाकलापको बारेमा सडकमा रहेर रखवारी र खबरदारी गर्ने जिम्मा हामीलाई प्राप्त भएको छ। हामी चाहन्छौँ अहिले मुलुक अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा छ र अब बन्ने नयाँ सरकारले मुलुकको यो सङ्क्रमणकालीन अवस्थालाई, मुलुकको यो विषम परिस्थितिलाई ठेगान लगाउनेछ र मुलुकमा राजनीतिक स्थिरता, दिगो शान्ति कायम गर्ने सरकारको प्रमुख प्राथमिकता हुनेछ। त्यति मात्रै होइन, गत भाद्र 23 गते जेनजी आन्दोलन भयो, भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति, पारदर्शिता लगायतका विषयहरूलाई लिएर जुन सडक सङ्घर्ष भयो, उहाँहरूले आफ्नो ज्यान समेत गुमाउनु भयो। अर्घाखाँची जिल्लाकै माधव सारू पनि शहीद हुनुभएको छ। म शहीद माधव सारू लगायत लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलनमा आफ्नो जीव ज्यान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु र जेनजीहरूले उठाउनुभएका मुद्दाहरू संविधान संशोधनद्वारा अब बन्ने सरकारले सम्बोधन गर्नेछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र त्यो कुरामा हाम्रो पूर्ण साथ, समर्थन र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीले अब संविधान संशोधन गरेर मुलुकलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपतितर्फ मुलुकलाई लैजानु जरुरी छ। त्यति मात्रै होइन, संविधान संशोधन गरेर हामीले मुलुकलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत लैजानु छ। अहिले आम जनतामा निराशा छाएको छ कि यो सङ्घीयता बोझ भयो, यो सङ्घीयता सेतो हात्ती पाले जस्तो भयो, यो सङ्घीयता अर्थात् प्रदेश आफ्ना कार्यकर्ता थन्काउने भाँडो बन्यो, एउटा ठाउँ बन्यो भनेर व्यापक जनगुनासो छ। यसलाई संविधान संशोधन मार्फत मलाई लाग्दछ अब बन्ने सरकारले अत्यन्तै छिटो छरितो, चुस्त दुरुस्त, कम खर्चिलो र जनउत्तरदायी बनाउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। प्रतिनिधि सभाको सदस्य भनेको जनताको पक्षमा नीति निर्माण गर्ने महत्त्वपूर्ण व्यक्ति पनि हो, एउटा संस्था पनि हो। संसद भनेको एउटा नीति निर्माण गर्ने, जनताका गाँस बास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, मनोरञ्जन लगायतका कुराहरूमा जनपक्षीय नीति निर्माण गर्ने थलो हो। मलाई लाग्छ अब बन्ने सरकारले, हाम्रा माननीय ज्यूहरूले जनताको पक्षमा नीति निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु नै हुनेछ। त्यति मात्रै होइन, अर्घाखाँची जिल्लामा धेरै अधुरा कार्यहरू छन्, अधुरा कार्यहरू छन्। अहिले पनि जानुभयो भने अर्घाखाँचीवासीहरू बाँदर र बँदेल लगायतका जङ्गली जनावरहरूबाट आक्रान्त देखिनुहुन्छ। जनताको यो पीडामा मलमपट्टि लगाउने कार्यमा नवनिर्वाचित माननीय ज्यूलाई सफलता मिल्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, अर्घाखाँची जिल्ला अस्पताल अहिले पनि अस्तव्यस्त अवस्थामा छ। अब यो अस्पताललाई 50 शैय्याको मात्रै बनाएर पुग्दैन। अब यसलाई समयानुकूल मेडिकल कलेजको रूपमा विकास गर्ने र डायलिसिस सेवा, आइसियु सेवा, सिटी स्क्यानिङ, त्यस्तै गरेर तपाईँ ब्लड ब्याङ्कको स्थापना लगायत भौतिक संरचनाको निर्माण र विशेषज्ञ सेवासहितको सुविधा सुचारू गर्न पनि माननीय ज्यूलाई सफलता मिल्नेछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। जिल्ला अस्पताल मात्रै होइन, अहिले पालिका स्तरमा रहेका 15 शैय्याका अस्पतालको नाममा बनेका भवनहरू अलपत्र अवस्थामा छन्। त्यहाँ मुसा दौड्ने, त्यति मात्रै होइन, अहिले पनि त्यहाँ लथालिङ्ग अवस्थामा छन्। ती लथालिङ्ग अवस्थामा रहेका तपाईँ पालिकामा रहेका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, त्यस्तै गरेर पाणिनी बहुमुखी क्याम्पस छ, यो कति बेला ढल्छ भन्ने अवस्थामा छ। पाणिनी बहुमुखी क्याम्पसलाई बहुप्राविधिक शिक्षालयको रूपमा विकास गर्दै जिल्लामा रहेका अन्य प्राविधिक शिक्षालय लगायत अन्य शिक्षण संस्थाहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउने र शिक्षा आर्जन गर्नको निम्ति अर्घाखाँची जिल्लाबाट बाहिरिरहेको जुन जनशक्ति छ, अब त्यो बाहिरिन नपर्ने अवस्था पनि अब नवनिर्वाचित माननीय ज्यूले त्यो कामलाई समेत पुरा गर्नुहुनेछ। त्यति मात्रै होइन, अहिले पनि सालझन्डी सन्धिखर्क ढोरपाटन सडक, सन्धिखर्क गोरुसे सडक, गच्छे भालुवाङ सडक लगायतका जिल्लाका अत्यन्तै महत्त्वपूर्ण सडकहरू अस्तव्यस्त अवस्थामा छन्। अब ती अस्तव्यस्त अवस्थामा रहेका सडकहरूको स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने काममा समेत मान्यज्यूलाई सफलता मिल्ने नै छ। त्यति मात्रै होइन, नौमुरे जलविद्युत आयोजना लगायतका सिँचाइ, कृषि, पशु यावत क्षेत्रमा, पर्यटन यावत क्षेत्रमा रहेका समस्याहरू अहिले पनि जल्दो बल्दो अवस्थामा छन्। ती समस्याहरूलाई पनि समाधान गर्ने, कृषि, पर्यटन र भौतिक पूर्वाधारको क्षेत्रमा जुन हाम्रो सम्भावना बोकेको जिल्ला छ, त्यो सम्भावनालाई समेत अगाडि बढाउँदै अर्घाखाँची जिल्लाबाट तेस्रो मुलुकमा, भारत लगायत अन्य तेस्रो मुलुकमा रहेका युवा शक्तिलाई पनि अर्घाखाँची जिल्लामै फर्काएर स्वरोजगार बनाउनेतर्फ पनि विशेष ध्यान दिनु नै हुनेछ। त्यति मात्रै होइन, अहिले पनि मध्यपूर्व स्थित खाडी मुलुकहरूमा नेपालीहरूको बिचल्ली भएको छ। अस्ति मात्रै मैले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गरेको छु।
गराएको छु। त्यसै बेलुकी 15 जना नेपालीहरू घाइते हुनुभएको छ। त्यसकारणले त्यो समस्यालाई पनि नागरिकको जीवधनको सुरक्षा गर्ने कुरालाई राज्यले पहिलो प्राथमिकता दिने नै छ। यी लगायत म कामना गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, करिब 2/3 बहुमतको सरकार बन्दैछ। यो सरकार विदेशीको कठपुतली नबनेर नेपाली जनताको चाहना र अपेक्षा अनुरूप काम गर्ने नै छ। त्यति मात्रै होइन, म निवेदन गर्न चाहन्छु, अहिले यो पटकको निर्वाचनमा म करिब 50,000 जनतासित साक्षात्कार हुने, उहाँहरूका सल्लाह सुझाव लिने मौका पाएँ। मैले भने रामबहादुर चौहानको बारेमा कुनै गुनासो छ कि तपाईँहरूको भन्दा एकजनाले पनि मेरो बारेमा कुनै सिकायत गर्नुभएको छैन, कुनै कमी कमजोरी औँलाइदिनु भएको छैन, म प्रति कुनै गुनासो गर्नुभएको छैन, उल्टै उहाँहरूले भव्य स्वागत गर्नुभएको छ। मैले गाउँमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई पनि भेटेँ, उहाँहरूको आस्था फरक हुन सक्दछ, तर उहाँहरूले भेटेर मलाई तपाईँ उम्मेदवार त अब्बल हो, तर अनि किन तर भन्नुभयो त, मलाई भोट त हाल्नु पर्यो नि भन्दा तर के गर्ने, तपाईँलाई भोट दिँदा भोट बाँडिन्छ, तपाईँले जित्न सक्नुहुन्न, त्यस कारणले हामीले नचाहेका शक्तिहरू नै फेरि सत्तामा आउने डर हुन्छ, त्यस कारणले यो पटक भोट चाहिँ बदल्छौँ तर भनेर सबैले तरमा राख्नु भएको छ। त्यस कारणले योबाट के पुष्टि हुन्छ भने मैले आदरणीय जनसमुदायहरूको मत जित्न नसके पनि मन जितेको छु। उहाँहरूको त्यो जुन मैले मत प्राप्त गरेको छु, करिब 3800 जति आदरणीय अर्घाखाँचीवासीहरूले मलाई मतदान गर्नुभएको छ र यसलाई मैले अरू सबै कुरा छोडेर उहाँहरूले यो जुन मलाई म प्रति सद्भाव प्रकट गर्नुभएको छ, म प्रति जुन आशा व्यक्त गर्नुभएको छ र मैले जनताको सामने जे जति बाचाहरू गरेको छु, प्रतिबद्धताहरू व्यक्त गरेको छु, सङ्कल्पहरू गरेको छु, अब ती बाचा, प्रतिबद्धता र सङ्कल्प विजयी मान्य हरिप्रसाद भुसालका समेत साझा बनेका छन्। त्यसकारणले हामी सबैले उठाएका ती मुद्दाहरूलाई, सङ्कल्पहरूलाई उहाँले पुरा गर्नु नै हुनेछ। उहाँलाई हरेक ढङ्गले उहाँका हरेक रचनात्मक सकारात्मक कार्यमा हाम्रो अत्यन्तै महत्त्वपूर्ण साथ, समर्थन, सहयोग रहने, अर्घाखाँची जिल्लालाई समृद्ध र नमुना बनाउने कार्यमा हामी सबैको साथ रहने प्रतिबद्धता सहित निर्वाचित मान्यलाई पुनः हार्दिक बधाई र उत्कृष्ट कार्यकालको शुभकामना सहित हामीलाई मतदान गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने, हामीप्रति सद्भाव प्रकट गर्नुहुने, गाउँमा जाँदा हरेक ढङ्गले हामीलाई सघाउनुहुने सम्पूर्ण अर्घाखाँचीवासी जो स्वदेश तथा विदेशमा हुनुहुन्छ सबैप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै यो निर्वाचनमा तपाईँ सञ्चारकर्मीहरूले बिना भेट, तपाईँहरूसित बिना कुराकानी स्वतस्फूर्त रूपमा हामीलाई जुन सहयोग गर्नुभयो, रामबहादुर चौहानलाई जुन सहयोग गर्नुभयो, सिङ्गो निर्वाचन सम्पन्न गर्न तपाईँहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यो भूमिकाप्रति समेत मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट, सिङ्गो अर्घाखाँचीवासीको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको कुनै जिज्ञासा छ भने त्यो राख्न समेत आग्रह र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।